पुँजी बजार सुधार र विस्तारका कामहरू गर्न अध्यक्षज्यूलाई कहीँ कतैबाट रोकावट र अप्ठ्याराहरू सिर्जना गरिएमा त्यसलाई हटाउन समेत हामी लगानीकर्ताहरूका तर्फबाट सशक्त पहल हुने र हर कदमहरूमा साथ, सहयोग र समर्थन रहिरहने विश्वास दिलाउँछौँ। हाम्रा मागहरू। 1. विगतको एमाले सरकारले 3.5 वर्ष अघि नै र वर्तमान अर्थमन्त्रीले 2 महिना अघि नै गरिसक्छु भनेका 58 बुँदेका बाँकी कामहरू तत्काल पुरा हुनै पर्ने। 58 बुँदेका बाँकी कामहरू के के हुन् भन्ने कुरा पनि मैले छुट्टै यहाँ ल्याएको छु। 2. वाणिज्य ब्याङ्कका सहायक कम्पनी र अन्य संस्थागत पब्लिक कम्पनीहरूलाई 1 अर्ब चुक्ता पुँजी कायम गरी तत्काल ब्रोकर लाइसेन्स वितरण गर्नुपर्ने। 3. कमिसन ब्रोकर र फुल फ्लेज ब्रोकरहरूको वर्गीकरण गरी वर्तमान ब्रोकरहरूको चुक्ता पुँजी वृद्धि गर्न लगाई 2 वर्षभित्र कमिसन ब्रोकरको 50 करोड र फुल फ्लेज ब्रोकरको 1 अर्ब पुर्याउनु पर्ने। 4. ब्रोकरहरूको शाखा विस्तार र उनीहरूले निर्माण गरेको टिएमएस सञ्चालनका लागि तत्काल स्वीकृति दिनुपर्ने। 5. गैर आवासीय नेपालीहरूलाई तत्काल पुँजी बजारमा लगानी गर्न स्वीकृति दिनुपर्ने। 6. सरकारका मन्त्री, राजनीतिक दलका नेता र सार्वजनिक ओहदामा रहेकाहरूले सेयर बजारबारे सकारात्मक वा नकारात्मक अभिव्यक्ति दिनमा बन्देज लगाउनु पर्ने। 7. नेप्सेमा रहेको सरकारी स्वामित्व तत्काल विनिवेश गरी रणनैतिक साझेदार ल्याउने र संस्थागत सुदृढीकरण गर्नुपर्ने। 8. सूचीकृत साना कम्पनीहरूका लागि एसएमई प्लेटफर्म तत्काल व्यवस्था गरी साना र नयाँ कम्पनीहरूको हकमा सर्किट ब्रेकर प्रणालीमा परिवर्तन गर्नुपर्ने। निफ्रा वाणिज्य ब्याङ्कहरूलाई सर्किट ब्रेकमा खुल्ला छोड्नुपर्ने।